यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपतिज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
सभापति महोदय, मञ्चमा आसीन मेरा मन्त्री परिषदका विभिन्न मन्त्रालय सम्हालिरहनुभएका माननीय मन्त्रीज्यूहरू, प्रदेशका मुख्यमन्त्री लगायत मन्त्री साथीहरू, प्रदेश प्रमुख लगायत प्रदेश सभाका सदस्य साथीहरू, विश्वविद्यालयका पदाधिकारी साथीहरू, प्राध्यापक साथीहरू, विश्वविद्यालयसँग सम्बन्धित अन्य शिक्षक कर्मचारी, व्यवस्थापनसँग सम्बन्धित र विश्वविद्यालयलाई माया गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज एउटा संयोगले नै यहाँ आइपुगिएको छ। हामी खास गरी कर्णाली अञ्चल आर्थिक विकासको दृष्टिले र मानव विकास सूचकाङ्कको दृष्टिले पनि अलिक पछाडि परेको भनिएको प्रदेश, यस प्रदेशलाई अब पछाडि परिरहन दिन सकिन्न। कसरी अगाडि बढाउने यस सन्दर्भमा केन्द्रले पनि सोचिरहेको छ र प्रदेश सरकारले पनि सोचिरहेको छ। यसै प्रसङ्गमा प्रदेश सरकारले यस 75 साललाई कर्णाली रारा पर्यटन वर्षको रूपमा मनाउने फैसला गर्यो र हामीलाई निमन्त्रणा गर्यो। त्यसलाई स्वीकारेर हामी यस पटकको यस भ्रमणमा आयौँ। हिजो अत्यन्तै सुन्दर प्राकृतिक सुन्दरताले भरिपूर्ण रारा तालबाट नयाँ वर्षको हामीले सुरुवात गर्यौँ र कर्णाली रारा पर्यटन वर्ष 2075 को शुभारम्भ पनि त्यहीँबाट गर्यौँ। त्यस प्रसङ्गमा हामी डोल्पाको त्रिपुरा सुन्दरी लगायत फोक्सुन्डो, हिल्सा, हुम्लाको हिल्सा, सिमीकोट लगायतका ठाउँहरू पनि हामी भ्रमण गर्यौँ। मुगुको छायानाथ अधिक हिउँको कारणले त्यहाँ हेलिकप्टर पनि बस्न सम्भव थिएन, तर हामी ती ठाउँहरूको पनि भिजिट गर्यौँ र हिजो कर्णाली रारा पर्यटन वर्षको शुभारम्भ गर्यौँ। हिजो अपराह्नमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यसको सिनेटको बैठक जुम्लामा थियो र त्यसमा हामी सहभागी भयौँ र आज बिहान हामी यस विश्वविद्यालयको प्राङ्गणमा यहाँहरूका बीचमा छौँ। यसको अर्थ हिल्सा जोड्ने बाटो यो प्रदेश दक्षिणको छिमेकीसँग सिमाना नजोडिएको हुँदा उत्तरका छिमेकीसँग विभिन्न ठाउँबाट सीमा जोड्नुपर्ने, अझै पनि हुम्ला जिल्ला बाटोले नजोडिएको त्यसलाई जोड्नुपर्ने, यहाँको कृषि त्यसको आधुनिकीकरण, यहाँको बस्ती त्यसको बेग्लै ढङ्गले आधुनिक ढङ्गले विकास गर्नुपर्ने, यहाँको जडीबुटी त्यसको पहिचान, खोज, अध्ययन अनुसन्धान, प्रशोधन, वितरण र प्रयोग जस्ता कुराहरूमा ध्यान दिनुपर्ने। यस ठाउँमा यातायात र सम्पर्कका अरू माध्यमहरू के हुन सक्दछन् तिनको प्रभावकारी विकास गर्नुपर्ने। यस ठाउँका विकासका सम्भावनाहरू, पानी प्रशस्त छ यस प्रदेशमा, त्यसको सदुपयोग कसरी गर्ने? तालहरू छन् सुन्दर, अत्यन्त ऐतिहासिक धार्मिक महत्त्वका स्थलहरू छन्, कसरी गर्ने? यी कामहरूका निम्ति हाम्रो टिमले पनि, पर्यटन मन्त्री मेरो साथमा हुनुहुन्छ, शिक्षा मन्त्री मेरो साथमा हुनुहुन्छ, प्रदेशका मुख्यमन्त्री मेरो साथमा हुनुहुन्छ, रक्षा मन्त्री मेरो साथमा हुनुहुन्छ र विभिन्न ढङ्गले हामीले कहाँ कहाँ के के गर्ने हो त्यस सम्बन्धमा सोचहरू पनि बनाउँदै र छलफल पनि गर्दै गएका छौँ र आगामी दिनमा अरू सघन ढङ्गले हामीले छलफल र निर्णय गर्नेछौँ। यस विश्वविद्यालयमा, यो नयाँ विश्वविद्यालय हो, केही वर्ष अगाडिबाट मात्रै स्थापना भएर काम अगाडि बढेको विश्वविद्यालय हो। विश्वविद्यालय वास्तवमा मानव स्रोतको विकासका लागि, राष्ट्र निर्माणका लागि, समाज परिवर्तनका लागि मानवीय क्षमता, मेहनत आवश्यक हुन्छ। सक्षम मानव शक्तिको आवश्यकता पर्छ। यस्तो मानव शक्तिको आवश्यकता पर्छ जसले त्यस ठाउँलाई, त्यस ठाउँको विशेषतालाई, त्यस ठाउँका सम्भावनाहरूलाई, त्यस ठाउँभित्र रहेका सुसुप्त अथवा अप्रकट पोटेन्सियललाई पहिचान गर्न सकोस्, खोज्न सकोस्। त्यस प्रकारको मानव शक्तिको आवश्यकता हुन्छ जसलाई विकास गर्न सकोस् र अगाडि बढाउन सकोस्। त्यो सकोस् भन्ने काम शिक्षाबाट प्राप्त हुन्छ, ज्ञानबाट प्राप्त हुन्छ। त्यसकारण हामीलाई विद्यालयहरू, महाविद्यालयहरू, विश्वविद्यालयहरू चाहिएको छ। त्यसमा पनि हिजो औपनिवेशिक युगमा उपनिवेशवादले हामीलाई क्लर्क उत्पादन गर्नका लागि तयार गरिएको क्लर्कियल शिक्षा भन्छ। त्यो क्लर्कियल शिक्षा होइन, जीवन उपयोगी शिक्षा। हाम्रो ठाउँको विकासका लागि हामीलाई चाहिएको शिक्षा। हामीलाई क्लर्कियल काम भनेको एउटा सानो काम हो। त्यसबाहेक हामीलाई डाक्टरहरू चाहिएको छ, इन्जिनियरहरू चाहिएको छ, कृषि विज्ञहरू चाहिएको छ, व्यवस्थापकहरू चाहिएको छ, पर्यटन विज्ञहरू चाहिएको छ, होटल व्यवस्थापन, अन्य व्यवस्थापन, सिइओहरू, योग्य सिइओहरू, योजनाकारहरू, प्रयोग परीक्षणकर्ताहरू, यस्ता व्यक्तिहरू हामीलाई चाहिएको छ। ती आउँदो बर्खा पानीसँग पर्नेवाला छैनन्। ती हामीले हाम्रा बालबालिकाहरूबाट तयार गर्नुपर्छ ती विशेषज्ञहरू। त्यसकारण हामीले शिक्षामा जोड दिनुपर्छ। अहिले यस प्रदेशमा यो विश्वविद्यालय र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यसले उच्च मान्यता प्राप्त गरेको छ, उच्च हैसियत प्राप्त गरेको छ। त्यस प्रकारको यो दुईटा संस्थाहरू प्रमुख रूपमा अगाडि बढेको देखिन्छ। र अघि उपकुलपतिजीले ठिकै भन्नुभयो, हामी 70% प्राविधिक शिक्षामा र बाँकी 30% मात्रै अरू शिक्षामा आफूलाई केन्द्रित गर्न, लगानी गर्न, प्रयासहरू एकत्रित गर्न खोजिरहेका छौँ। यसको अर्थ हो शिक्षाका जुन उद्देश्यहरू हुन्, व्यक्तिको जीवन जसले शिक्षा आर्जन गर्छ उसको जीवन सहज र सरल होस्, समाजका लागि उपयोगी हुन सकोस्। यी दुईटै कुराका लागि हामीले सुलभ शिक्षा, आजको दुनियाँमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय शिक्षा, यसमा ध्यान दिन जरुरी छ। मैले कतिपय ठाउँमा भन्ने गरेको छु, हामी छलफल गर्दैछौँ त्यसको। हाम्रो सञ्चार क्षेत्र, सञ्चार मन्त्रालय, शिक्षा मन्त्रालयहरू समेत मिलेर विभिन्न विषयको एक ठाउँबाट पढाएर अनेक ठाउँमा पढाउन सकिन्छ। आज इन्टरनेटको समयमा, वाइफाईको समयमा, आजको ई एजुकेसनको समयमा एउटै ठाउँबाट एउटा टिचरले हामीले कम्प्युटरको माध्यमबाट स्क्रिनमा धेरैवटा क्लास लिन सक्छ। त्यसकारण शिक्षकहरूलाई पनि उपयोगी हुने गरी, विद्यार्थीलाई पनि उपयोगी हुने गरी दक्ष शिक्षकले एक ठाउँबाट पढाएर अनेक ठाउँमा पढाउने कुराहरू लान सकिन्छ, जसले शिक्षामा उपयुक्त शिक्षक भेटिएन, गुणस्तर प्राप्त भएन भन्ने अवस्था रहँदैन। यस दिशामा पनि हामी ध्यान दिन्छौँ। यो सुर्खेत राजधानी हो कर्णाली प्रदेशको। यो आफैमा सुप्रसिद्ध छ ऐतिहासिकताले, धार्मिक स्थलले, यसको प्राकृतिक सुन्दरताले, बुलबुल ताल होस् कि काँक्री बिहार होस् अथवा अरू कुराहरू होस्, अथवा नजिकै बग्ने भेरी नदीले, भेरीले सिर्जना गरेका फाँटहरूले। मैले अस्ति अलिकति भनेको थिएँ, भेरी कर्णालीमा मिसिने बेलामा उत्तरतिर बग्छ। त्यही उत्तरतिर बग्ने ठाउँमा पाण्डवहरू वनवास जाँदाखेरि आएका थिए, लुकेका थिए, स्नान गर्थे, प्रचार गर्न सकेका छैन। यो कुरा होइन भने पण्डितजीहरूले होइन भन्ने कतै शास्त्रमा पत्ता लगाएर ल्याए हुन्छ। आएका थिएनन् यहाँ पाण्डवहरू, द्रौपदी आएकी थिइन्, पाण्डवहरू आएका थिए यहाँ लुकेर बस्ने बेलामा। यस्ता ठाउँहरू उत्तर यत्तिकै बग्या होइन, फेरि उत्तर बगेर अनि कर्णालीमा मिसिन्छ, होइन र? यसरी यो एक ढङ्गले भन्ने हो भने उत्तर भेरी, उत्तर गङ्गा, उत्तर गया जे भन्नुहुन्छ यो कर्णालीमा मिसिने पवित्र ठाउँ। यस्ता ठाउँहरू छन् यहाँ अनेक ठाउँहरू हाम्रो इतिहाससँग जोडिएका सिजा यहाँ छ, हाम्रो इतिहाससँग जोडिएका दुल्लु यहाँ छ, दुल्लुका शिलापत्रहरू, स्तम्भहरू यहाँ छन्, जसले हाम्रो हजारौँ वर्षको इतिहास बताउँछ। अब हामीले नयाँ ढङ्गले अगाडि बढ्नु छ, नयाँ शिक्षा, नयाँ ज्ञान, नयाँ उचाइका साथ प्रतिस्पर्धा गरेर। यसै कारण अब यहीँबाट काठमाडौँसँग सोझै हवाई कनेक्टिभिटी यहीँबाट हुन्छ। यहाँबाट यस प्रदेशका सबै जिल्लामा हवाई सेवा सञ्चालन हुन्छ। हाम्रो नागरिक उड्डयन मन्त्रीले बोल्ने समय पाउनु भएको छैन, तर उहाँले भनिसक्नु भएको छ पहिले नै यो बन्छ। त्यसबाहेक बाटाहरूको सम्बन्धमा मैले अघि कुरा गरेँ। शिक्षाको सम्बन्धमा हामी एउटा नयाँ अभियान चलाउँदैछौँ। अब कोही निरक्षर हुनु हुँदैन, कोही बालिका स्कुल भर्ना नभएको हुनु हुँदैन। त्यसकारण हिजोबाटै हामीले केही बालबालिका भर्ना सुरु गर्यौँ। हिजो ठिनले तामाङ भन्ने एउटा सानी बच्ची मैले पनि भर्ना गरेँ रारा भन्ने। तिनको उपनाम रारा ठिनले हो। रारामा भर्ना गरिएको हुनाले तिनको नाम रारा र। अब जे होस् एउटा बच्ची राराको भर्ना मैले गरेँ, अरू हामी सबै साथीहरूले भर्ना गऱ्यौँ। त्यहाँ साथीहरूले के के नाम राख्नुभएको छ उपनाम आफ्नो आफ्नो रोजिया नाम मैले थाहा पाएको छैन, मैले चाहिँ रारा भन्ने।
तिनको नाम रारा ठिन्ले अथवा ठिन्ले रारा, तिनको नाम खास चाहिँ ठिन्ले हो, अब तिनको नाम रारा पनि भयो। तपाईहरुले यहाँ छोटो समयमा कामको प्रगति मैले देखेको छु। पुस्तकालय जो शिक्षा मन्त्रीजीले उद्घाटन गर्नुभएको थियो त्यसलाई अगाडि बढाउनु भएको छ। प्रशासनिक भवनको प्रगति मैले हेरेँ, सन्तोष लागेको छ। नेपालमा काम अत्यन्तै ढिलो हुने, जिन्दगीभरिमा एउटा घरै बनाइराख्ने हो भने अरू काम कहिले गर्ने? त्यसकारण काम छिटो हुनु पर्यो। तपाईहरुले छिटै गर्न खोजेको देखियो। 23 करोड रुपियाँ छुट्याएको थिए। 23 करोड छुट्याएका ठाउँमा तपाईहरुले 17 करोडले टुङ्ग्याएको, 5 करोड बाँकी रहेको भन्नुभयो, 1 करोड कहाँ गयो त? हिसाब अलिक गोलमाल भयो। ए 76 लाख करोड करोड भन्दा त 6 करोड बाँकी रहनु पर्ने हो। खै जे होस्, 5 करोड तपाईँहरूले यसमा बचत गर्नुभएको छ। 5 करोड बचत गरेका कुरालाई तपाईँहरूलाई खर्च गर्ने त्यही 5 करोड किन त्यो नोट कता पुग्यो, अर्को नोट भए पनि भइगयो नि, तपाईँहरूलाई पर्खाल्न नआउने कुरा हो। 5 करोडले पुगेन भने अरू पनि विचार गर्नुलाई केही छैन, तर काम राम्रो हुनु पर्यो, काम छिटो हुनु पर्यो, काम अगाडि बढ्नु पर्यो। हाम्रो सरकार थियो, काम हुनु पर्यो, काम अगाडि बढ्नु पर्यो, निर्माणका कामहरू अगाडि बढ्नु पर्यो। एक्सक्युज खोज्न भएन। ठेकेदारले काम ढिलो गर्यो भने बेला इन्जिनियर भेटिएन, इँटा बोक्ने ट्रक फेला परेन, इँटा भट्टाले इँटा ढिलो उत्पादन गरिदियो, बालुवा ल्याउन मुस्किल भयो, त्यसकारण समयमा बनेन। यस्तो खालको कुरा गर्न भएन। जहाँबाट भए पनि खोजेर ल्याउनै पर्यो, गर्नै पर्यो, काम छिटो हुनु पर्यो, समयभित्र गर्नु पर्यो र लागत बढाउनु भएन। तपाईँहरूले अनुमानित लागतमा 5 करोड बचाउनु भयो, धन्यवाद छ तपाईँहरूलाई। यसै उत्साहका साथ यसै ढङ्गले काम अगाडि बढाउनुहोस्। यहाँ मुख्य कुरा अरू कुराको समस्या हुँदैन। हामीले दक्ष जनशक्ति उत्पादन गर्ने र त्यो दक्ष जनशक्ति त्यस ठाउँमा गएर काम गर्ने समस्या त्यो छ। यस ठाउँमा कृषि सम्बन्धी कामहरू भइरहेका छन्। कृषि क्याम्पसले काम गरिरहेको छ। यस कृषि क्याम्पसलाई जमिन वृद्धि गर्नुहोस् म आग्रह गर्न चाहन्छु र कृषिलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा यहाँको कृषि विशेषज्ञ को छ तुरन्त मसँग सम्पर्क राख्न पनि भन्नुहोला, फोन नम्बरहरू दिनुहोला। सिक्किमले आफूलाई अर्ग्यानिक बनाइसक्यो। महाकाली पारिपट्टि पञ्चनगर विश्वविद्यालय छ, कृषि तथा प्रौद्योगिक विश्वविद्यालय। उनीहरूले भारतमा कृषि क्रान्ति ल्याएका छन् र सिँगै सिक्किम अर्ग्यानिक भइसक्यो। अब कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउनुपर्छ। अरू प्रदेशबाट त्यो सम्भव हुँदैन जति कर्णाली प्रदेशबाट सम्भव हुन्छ। कर्णाली प्रदेश म प्रधानमन्त्री भएपछि भ्रमण गरेको पहिलो प्रदेश हो। यो पछाडि परेको छ भनेपछि कसरी पछाडि परेको रहेछ त? तर मैले हेर्दा यहाँको गाडी अब ढिलो कुद्दैन, किनभने इन्जिन पनि ठिक छ, चक्का पनि ठिक छ, सबै अलिकति बाटा कच्ची होला, ग्राउन्ड क्लियरेन्स पनि ठिक देखियो, कुद्छ। त्यसकारण यो प्रदेश अब अगाडि बढ्छ।
हामी कृषिको क्षेत्रमा, जडीबुटीको क्षेत्रमा, स्वास्थ्य विज्ञानको क्षेत्रमा, अरू प्राविधिक क्षेत्रमा, ऊर्जाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा र कृषिलाई आधुनिकीकरण गर्ने सन्दर्भमा र मैले देखेको गाउँ बस्तीहरूको पुनर्वासको फरक र नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्ने अवस्था देखिन्छ। यो सबै दिशामा आम जनता र खास गरी जनप्रतिनिधिहरूले बढी सोच्नुपर्ने र जनप्रतिनिधिले नेतृत्व गर्नुपर्ने अवस्थामा देख्छु। जनप्रतिनिधि साथीहरूलाई मेरो आग्रह छ, आफ्नो ठाउँमा हामीले आफ्नो क्षेत्रका काममा नेतृत्वदायी भूमिका खेलौँ। नयाँ नयाँ ढङ्गले सोच्न कसरी हामी देश अगाडि बढाउन सक्छौँ, मेरो क्षेत्रको काम मैले कसरी अगाडि बढाउन सक्छु, त्यसमा केन्द्रित भएर सोचौँ। अब राजनीतिक अधिकार प्राप्तिको आन्दोलन टुङ्गो लागेको छ, चुनाव भएको छ, चुनाव सिद्धिएको छ, तिनै तहका सरकारहरू बनेका छन्। अब राजतन्त्र छैन, गणतन्त्र छ, जनताले छानेको सरकार छ। अनि जनताले दिने के त यो भन्दा? जनताले हामीलाई लोकतन्त्र दिएको छ, बलिदान गरेर लोकतन्त्र दिएको छ, चुनाव गराएको छ, जनताको बलले चुनाव भएको हो, चुनाव भएको छ। अब यसपछि पनि विकास हुँदैन भने यस कारणले विकास भएन र उस कारणले विकास भएन भनेर खोज्ने होइन, अरूलाई अब्जस लगाएर हुँदैन। हामीले विकास गर्नै पर्छ, अगाडि बढ्नै पर्छ, अगाडि बढाउनै पर्छ। अगाडि बढाउन शिक्षा क्षेत्रलाई अगाडि बढाउनै पर्छ तीव्र गतिले। अहिले त मैले भवन हेरेँ, भवन शिक्षाको अनुकूलताका निम्ति एउटा सामान्य र गौण पाटो मात्रै हो। हाम्रो करिकलम कस्तो हुन्छ, हाम्रा विषय कस्ता हुन्छन्, हाम्रा एचओडी कस्ता हुन्छन्, हाम्रा पढाउनेहरू कस्ता हुन्छन्, शिक्षक प्राध्यापकहरू कस्ता हुन्छन्, हाम्रो व्यवस्थापन कस्तो हुन्छ, हामी पढाउँछौँ कसरी, त्यो चाहिँ मुख्य कुरा हो। सुन्दर भवन भए पनि राम्रा प्राध्यापक छैनन्, राम्रो पढाइ छैन, राम्रो प्रयोगशाला छैन, राम्रो व्यवस्थापन छैन भने राम्रो भवनले कुनै गुणस्तरीय शिक्षा उत्पादन गर्दैन, दिँदैन। भवन बनाउनुहोस्, अनुकूलता थपिन्छ, तर अन्तर्वस्तु भवनले दिने होइन। अन्तर्वस्तुको तयारी गर्नुहोस्। भवन त मैले सुने 2 वर्षको टार्गेट हो, 2 वर्षभित्र बनाउँछौँ। अरू आवश्यक भवन पनि बनाउँदै जाउँला। भवन त 2 वर्षभित्र तयार गर्न सकिन्छ, तर एउटा स्पेसलिस्ट, सुपर स्पेसलिस्ट 25 वर्ष 30 वर्षमा पनि तयार हुँदैन। त्यसकारण कठिन काममा तीव्र गतिले लाग्नुहोस् भन्ने मेरो शुभकामना छ। यस विश्वविद्यालयको सफलताको निम्ति मेरो शुभकामना। तपाईँहरूको उत्साहलाई हेरेर सफलता हुन्छ भन्ने छँदैछ। तपाईँहरूमा यति उत्साह छ, जनप्रतिनिधिहरूमा उत्साह छ, यहाँको सरकारमा उत्साह छ, केन्द्र त कृत सङ्कल्पित छ देश अगाडि बढाउन। अब रोक्छ कसले? त्यसकारण अगाडि बढ्छ नै, हामी अगाडि बढ्छौँ नै। शुभकामना छ मेरो। नयाँ वर्ष 75 साल हिजो सुरु भए पनि भर्खर दोस्रो दिन भयो, यही सिलसिलामा हामी छौँ। नयाँ वर्ष 2075 सालको सबैमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।